आदरणीय दर्शकवृन्दमा हार्दिक स्वागत। तपाईहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। दर्शकवृन्द, आज यहाँहरू समक्ष the voice of Nepal season 2 को विवादबारे केही छोटो भिडियो सामग्री लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। अहिले the voice of Nepal season 2 को विवाद चरम स्थानमा पुगेको छ। खास गरी the voice अफको वर्ल्ड टुरमा फाइनलिस्ट विकास लिम्बू कतै पनि समावेश नगरेपछि यो विवाद चर्किँदै गएको हो। कोरिया, युके, युरोप, क्यानाडा लगायत देशमा कन्सर्ट निश्चित भइसके पनि विकास लिम्बूलाई कतै पनि समावेश नगरिएपछि नेपाली दर्शकहरू the voice of नेपालसँग रुष्ट भएका छन्। द भोइसको टप 8मा मात्र परेकाहरूलाई उक्त वर्ल्ड टुरमा लाँदै गर्दा फाइनलिस्ट विकास लिम्बूलाई छुटाएको भन्दै नेपालका बहुचर्चित गायक राजेश पायल राईले the voice of नेपालका प्रड्युसर तथा प्रस्तोता सुशील नेपाललाई ठाडै धम्कीपूर्ण भाषामा चेतावनी दिएका छन्। उनले भनेका छन्, सुशील, तिमी मेरो साथी हौ, अझ गीत सङ्गीतलाई माया र श्रद्धा गर्ने कलाप्रेमी हौ, तर यो विकास भाइको कुराले मेरो मन कटक्क भयो। उसँगको कन्ट्र्याक्ट अब उपरान्त च्यातिदेऊ। यसरी नयाँलाई या कुनै पनि कलाकारलाई बन्धक बनाउनु अपराध हो। उपरान्त सम्झौता पत्र च्यातेनौ भने तिमीसँग धेरै कुरा हुनेछ। विचार जोगे।